जस्तो हजुरले मलाई मन दुखाइसिन्छ नि, म हजुरलाई सम्झेर बेलुका रुन मात्र पर्छ, हजुरको 15 दिन उता त कर्दै कर्दैन, यो देखाउनु भएको छ कि। तर गल्ती चाहिँ हजुरको हुनुपर्छ, गल्ती मेरो भयो भने त्यो मान्छेले सजाय पाउँदैन। हजुरले गल्ती गरेर मलाई रुवाएको छ भने आमाले त्यति छिटो फल दिनुहुन्छ त म किन नगरौँ भक्ति, अरू को चाहियो त संसारमा। झन् झन् भक्ति बढ्दै गएको हो कि मेरो चाहिँ। मेरो अब जे गरे पनि सहेर बसेपछि उहाँले दिनुहुँदो रहेछ फल, त म किन चाहिँ चिच्याउँ त, किन बेकारमा म न्यु खोजौँ, अब उहाँ हुनुहुन्छ स्वयं फल दिने, उहाँको अगाडि त हामी केही होइन। त्यो भएर पनि भक्ति बढेको, त्यो भएर पनि कहिलेकाहीँ चाहिँ अब रन्का रन्की, कहिलेकाहीँ देखाउने ठाउँमा, टक्कर लिने ठाउँमा, कम्पिटिसनमा देखाउनु पनि पर्छ। तर भक्तिमा चाहिँ म कसैलाई केही देखाउनै चाहन्न। तँभन्दा बढी भक्ति म गर्ने, तैँले सुन चढाइस् म हिरा चढ, त्यो मेरो छैन। उसले हिरा चढायो म फुल चढाउँछु, मसँग छैन। आमाको मन्दिर जलेर, तिलहरीहरू जलेर, यो पुरै यसरी घेरा मात्र जलेर आमाको ड्रेसहरू सबै जलेको थियो। एक हप्तापछि सासु आमा बित्नुभयो
त्यतिखेर।
त्यतिखेर। अनि आमा म आएर जल्दा आगो सब निभिसकेर खरानी भइसकेको। म त बेलुका साँझको बत्ती बाल्नलाई निक्लिँदाखेरि माथि आउँदाखेरि म यति रोएँ यति रोएँ, आधी नरिवल जलेको, आधी तिलहरी जलेको, सबै गरेको। त्यसपछि अनि सबैजनाले के भन्यो भने जलेको मूर्ति चाहिँ घरमा राख्नु हुँदैन, खोलामा राख्नुपर्छ, पठाउनुपर्छ, विसर्जन गर्नुपर्छ। त्यसपछि त्यो दिन काखमा च्यापेर आमालाई रोएँ, त्यो दिन त्यहीँ राखेँ। भोलिपल्ट त मान्छेहरूले जहाँ हेर्छु पनि विसर्जन गराउनुपर्छ, त्यस्तो मूर्ति राख्नु हुँदैन भन्न थाले। मैले एउटा घरको कुनै सदस्य बितेर मैले बाहिर निकाले जस्तै भयो क्या मलाई, म त्यसै गरी रोएर निकाले हो क्या आमालाई। अनि त्यसै गरी म कसरी छोडेर आउँ म बागमतीमा। त्यसपछि पनि अनि मैले जेठानीलाई हिँड्न एकछिन म बागमती आमालाई बगाएर आउँछु भनेर मैले छोडेर आएँ। अनि आधी घन्टापछि फेरि आधी घन्टापछि म रुँदै रुँदै गएर आमालाई फेरि लिएर आएँ, मैले बगाउन सकिनँ। आधा घन्टा छोडेर आएँ, आधा घन्टा अगाडि छोडेर आएँ आमा, मैले बगाए गएँ, तर मैले घरभित्र पाइला टेक्न सकिनँ कि, मलाई मेरो शरीरै छोडेर आएको जस्तो भयो।
फेरि अनि फिर्ता लिन जानुभयो।
फेरि म आधा घन्टापछि मलाई पुर्याइदिएँ, म ल्याउँछु आमा भनेर फेरि मैले आमालाई गरम मूर्ति त बग्नु भएन, आमा त्यहीँ खोलैमा बसिरहनु भएको थियो, कति चिसो भयो होला, कति ऊ भयो होला, त्यस्तो भाव आएर फेरि मैले मन्दिर मूर्ति ल्याएर आमालाई त्यहाँ राखेको छु। फेरि तिलहरी बनाएँ, नयाँ त्यो ऊ गरेर पोते उनेर फेरि लगाइदिएँ आमालाई। अनि मेरो घरमा प्रायः हजुरले देख्न सक्नुहुन्छ कतिले चाहिँ खण्डित भएको मूर्ति राख्नुहुन्न, मेरो घरमा सबै खण्डित भएको मूर्ति हुनुहुन्छ, भाँचिएको कुचिएको हुनुहुन्छ। भोलेनाथको नि अम्ला भाँचिएर जोडेको छु मैले। अब मलाई चाहिँ त्यो मूर्ति भावै आउँदैन, मैले भनिहालेँ नि। मेरो घरमा जब मैले माया गर्छु बच्चा अथवा उहाँहरू भगवान् भनेरै हेर्दिनँ क्या उहाँहरूलाई। अम्ला भाँचिएपछि के बच्चा नि हटाइदिनु त, हाम्रो कोही सदस्यको हात भाँचेलाई के निकालिदिनु त, त्यो सकिँदैन। त्यो हात भाँचे पनि म टालेर, मेरो तल लड्डुको एउटा बाबुको हातै छैन, त्यो जोड्नै सकिनँ आजसम्म, मैले बाबुलाई हटाउनै सकेको छैन। सबले नराख्नु भने चाहिँ कसरी लगेर फाल्नु मैले मेरो बच्चा, मेरो सन्तान जसरी राखेको चिजलाई।